सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणीको साथमा म कमला गुरुङ उपस्थित भएकी छु। बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी प्रत्येक दिन फरक विषयवस्तु लिएर आउने गर्छौं। यसै क्रममा आज सोमबार तपाई हाम्रै स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंग समेटिएको स्वास्थ्य सम्बन्धी इन्द्रेणी लिएर उपस्थित भएका छौं। जलवायु परिवर्तनसँगै काठमाडौँ उपत्यका सहित पहाड़ी जिल्लामा पनि सर्पदंशका बिरामीको संख्या बढ्न थालेको छ। पछिल्लो समय विषालु सर्प पहाड़ी जिल्लामा पनि पाइन थालेपछि सर्पदंशका बिरामीको संख्यामा वृद्धि हुन थालेको चिकित्सकहरू बताउँछन्। राजधानीको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा सर्पदंशको उपचार गराउनेको बिरामी दैनिक जसो आउने गरेका छन्। काठमाडौँ उपत्यकाका तीनै जिल्ला सहित धादिङ, नुवाकोट, काभ्रे, सिन्धुपाल्चोकबाट बिरामी उपचारका लागि आउने गरेका छन्। यसै सन्दर्भमा आजको इन्द्रेणीमा हामीले अस्पतालका रिसर्च संयोजक डाक्टर शेरबहादुर पुनसँग कुराकानी गरेका छौं। सुरुमा डाक्टर पुनलाई सर्पदंशको बिरामीको संख्या वर्षेनी बढ्दै जानुलाई कसरी लिनु भएको छ भनी सोधेका छौं।
यो सर्पदंश खास गरी यही अस्पतालले हेर्ने गर्छ। यो काठमाडौँमा वर्षा सुरु हुँदै गर्दाखेरि चाहिँ सर्पदंशका बिरामीहरू बढ्ने क्रम जारी छ र यो झन्डै असार श्रावणसम्ममा एकदमै धेरै मानिसहरू आउनुहुन्छ र दैनिक जस्तो नै आउनुहुन्छ र ती मानिसहरू चाहिँ खास गरी काठमाडौँ वरिपरिका जुन पहाडी इलाका अथवा गाउँ या छिमेकी जिल्लाहरू छ त्यहाँबाट चाहिँ आउने गर्छ।
हजुर सर, यो अस्पतालको तथ्याङ्कलाई हेर्दाखेरि वर्षेनी चाहिँ सर्पदंशको बिरामी अस्पताल आउने क्रम चाहिँ बढ्या हो?
तथ्याङ्कलाई अलिकति आकलन गर्ने हो भने त लगभग हो नै भन्न चाहिँ सकिन्छ, तर त्यो एकदम ठुलो यो दूरी त छैन, तर म घटेको त भन्दै भन्दिनँ, बरु केही मात्रामा चाहिँ बढेको चाहिँ हुनसक्छ, केही सङ्ख्या चाहिँ बढेको हुन्छ।
हजुर हजुर, त्यसको कारणहरू चाहिँ के के पाउनु भएको छ यहाँले?
कारणहरू त अब सर्पदंशको टोकाइमा पनि वृद्धि, अब यसलाई अब जलवायु परिवर्तनदेखि लिएर धेरैसँग जोडेर पनि हेर्न सकिन्छ भने अर्को चाहिँ जो मानिसहरू त्यहाँ बस्नुहुन्छ त्यहाँ चाहिँ एक प्रकारको अलिकति कन्सियस आएको छ कि टोक्ने बित्तिकै सर्पको टोकाइ हुने बित्तिकै चाहिँ अस्पतालमा कम्तीमा पनि जानु भन्ने छ। अनि अस्पताल नभइकन पहिला प्राथमिक उपचार केन्द्रमा जान्छन् र त्यसपछि त्यहाँबाट पनि भएन भने यहाँ पठाउने भएको हुनाले यसको सङ्ख्या पनि वृद्धि भएको हुन सक्ने जस्तो लाग्छ मलाई।
विशेष गरी चाहिँ यो काठमाडौँ वरिपरिकै जिल्लामा पनि कुन चाहिँ जिल्लाको बढी आउनुहुन्छ अस्पतालमा?
हामीहरूको त यो भक्तपुर पनि धेरै आउँछ, किनभने रोपाइँहरू त्यहाँ धेरै हुन्छ अनि अलिकति वन जङ्गल पनि नजिक छ, यो झाडीहरू पनि बढी छ र सँगसँगै यो धादिङ एरिया, यो धादिङबाट पनि थुप्रै आउँछन् र काभ्रे, सिन्धुपाल्चोक यिनीहरू पनि छन् र उस्तै पऱ्यो कहिलेकाहीँ अब हेटौडादेखि गोर्खासम्मका पनि आएका त्यस्तो खालको चाहिँ छ।
हजुर,
तर हामीहरूको उसमा हेर्ने हो भने चाहिँ धेरै जस्तो बिरामी चाहिँ यही काठमाडौँकै छेउछाउको पहाडी इलाकाबाट आउने गरेका छन्।
यो जुन तथ्याङ्कलाई हेर्ने हो भने जुन आइरहनु भएको छ नि, त्यसमा चाहिँ विशेष गरी महिला, पुरुष अथवा वर्ग, त्यस्तो उमेर समूह त्यस्तो केही छुट्याएर हेर्दाखेरि कुनको बढी छ भनेर केही भन्न सकिन्छ?
सकिन्छ, यो महिलाहरू बढी छन्, र जो बढी बाहिर काम गर्ने हुन्छन् उहाँहरूलाई बढी सर्पदंशको समस्या लिएर आएका चाहिँ देखिन्छ।
हजुर
चाहिँ हाम्रो तथ्याङ्कलाई राम्रोसँग पल्टाएर हेर्ने हो भने गत वर्षको हेरे पनि त्यही देखिन्छ। महिला र पुरुषको जुन रेसियो छ त्यो चाहिँ पक्कै पनि फरक छ, त्यसमा चाहिँ महिलाहरू नै एकदम बढी हुनुहुन्छ।
सर, हाम्रो दैनिक जसो कति बिरामी आउँछन् अस्पतालमा?
अब दैनिक जस्तो त थुप्रै आउँछ, जस्तै दुई प्रकारले आउँछ, एउटा त भर्ना हुने किसिमले आउँछ अप्ठ्यारो भएर नै, अर्को चाहिँ अब्जर्भेसनमा आउँछ।
हजुर,
त्यो भनेको चाहिँ सुरुमा टोक्ने बित्तिकै यहाँ आउँछ र हामीले रगतको जाँच गर्छौँ र रगतको जाँच गर्दा केही गरी त्यस्तो ठुलो समस्या छैन भन्यो भने त्यहाँ चाहिँ उनीहरूलाई घर पठाउने पनि गर्छौँ। दैनिक चाहिँ अब बिरामी जस्तै अब हाम्रो इमर्जेन्सीमै आउँछ होइन, 10-12 जना त्योभन्दा बढी पनि हुन्छन् र भर्ना हुने पनि अब त्यतिकै हुन्छ, 10-12 जना भर्ना हुने हरेक दैनिक जस्तो देखिन्छ।
टोटल कस्तो अवस्थामा चाहिँ त्यो बिरामीलाई भर्ना गर्नुपर्ने हो र कस्तो अवस्थामा चाहिँ उनीहरू चेक मात्रै गरेर जान सक्छ?
यस्तो छ। अब यो हाम्रो खास गरी पहाडी इलाकाको जुन सर्पको कुरा गर्दाखेरि त्यो चाहिँ रगतलाई खराब गर्ने खालका यो सर्पले टोक्ने गर्छन् र त्यो भनेको चाहिँ रगत बगिराख्ने समस्याहरू हुनसक्छ।
हजुर
हामीले त्यो हेर्छौँ र त्यस्ता खालका बिरामी नै सबभन्दा बढी आउँछन् र यदि त्यस्तो आयो, यदि रगतमा समस्या छैन भने उसको रगत चेक गरेर घरै पठाइदिन्छौँ।
हजुर
यदि रगतमा समस्या छ भन्यो भने त्यसलाई चाहिँ हामीले भर्ना गरेर रगतै चढाउनु पर्ने अवस्था हो भने हामीले रगत चढाउनु पर्ने हुन्छ।
सर, यो दुईटामा कम्पेयर गर्दाखेरि कुन चाहिँ केस बढी हुन्छ, भर्ना गर्नुपर्ने हुन्छ अथवा भर्ना नगर्ने?
होइन, भर्ना नगर्ने केस बढी हुन्छ, त्यो त थोरै नै हो भर्ना हुने त।
सर, यहाँ जति पनि बिरामी आउँछ उनीहरूमा त्यो विषालु नविषालु भन्ने सर्प हुन्छ नि, त्यसमा चाहिँ के पाउनु भएको छ?
हो, यस्तोमा यस्तो छ, अब ठाउँ अनुसारको सर्प हुन्छ। यदि तराईतिर गयो भने हामीले चाहिँ विषालु सर्प खास गरी कोब्रा, करेतहरूको कुराहरू आउँछ।
हजुर
त्यो चाहिँ त्यसको विष चाहिँ एकदम छिटो लाग्छ र मानिसको मृत्यु समेत हुन्छ। तर यो जुन हाम्रो पहाडी इलाकामा देखिने जुन हर्रो भनेर भन्ने गरिन्छ त्यो सर्प चाहिँ त्यस्तो मान्छे मारिहाल्ने त हुँदैन, तर त्यसले चाहिँ खुनलाई चाहिँ खराब गर्ने खालका हुन्छन्।
हजुर।
खुनलाई खराब गर्ने भएको हुनाले कतै त्यसको कारणले गर्दाखेरि अरू कम्प्लिकेसनहरू आउँछ कि, जटिलता, स्वास्थ्य जटिलता आउँछ कि भन्ने कुरा चाहिँ हामीले त्यो विचार गर्नुपर्ने भएको हुनाले भर्ना समेत गरेर हेर्नुपर्ने हुन्छ।
कति दिनसम्ममा राखिन्छ सर त्यो बिरामीलाई चाहिँ भर्ना गरेपछि?
यस्तो छ, अब उसको जुन रगतको जुन क्षमतामा केही खराबी नआएसम्म चाहिँ हामी हेर्नुपर्ने हुन्छ। यदि के गरे उहाँको जुन टेस्ट रगतमा जुन टेस्ट गर्दाखेरि नर्मल हुँदै गयो भने त्यसमा चाहिँ अनि हामीले नर्मल आइसकेको केही दिनमा, एक दुई दिनमै भनौँ, ठिक छ भन्यो भने चाहिँ हामी पठाउनु मिल्छ।
हजुर। हरू सर्प होइन, उनीहरूको अन्य भनाइ छ।
यसलाई उहाँले चाहिँ हर्रो नै भन्छ, जसलाई चाहिँ ग्रिन पिट भाइपर भन्छौँ हामीले चाहिँ। हर्रो भनेको ग्रिन पिट भाइपर हो, त्यो भाइपर जातिका सर्प भन्छौँ। त्यसले टोक्यो भने खास डराउनु पर्दैन।
सर, यो के जस्तो यहाँ आएर उपचार गरेर कुनै बिरामीमा त्यस्तो केही जटिल अवस्था देखेको अथवा मृत्यु भएको त्यस्तो कुनै केसहरू छ?
हाम्रोमा छैन।
सबै नर्मली नै?
हाम्रो नर्मली त म भन्दैन हो, त्यसको कम्प्लिकेसनहरू छ, तर हामीले उपचार गरेकै छौँ त्यसलाई।
जस्तो कस्तोसम्मको जटिलताहरू आएको पाउनु भएको छ
सर त्यो कहिलेकाहीँ चाहिँ रगतै नरोकिने, जुन रगत रोकिने, टोकेको ठाउँमा चाहिँ सुन्निने, ठुलो हुने, अनि त्यो पानी जस्तो कालो त्यो छालामाथि भरेर ब्लिस्टर भन्छ हामीले, त्यस्तो टाइपको समस्याहरू आएकाहरू हुन्छ।
टोकेको ठाउँमा? हजुर।
तर त्यसलाई चाहिँ अलिकति केही दिनसम्म लगातार हामीले औषधि दिएर राम्रोसँग र उहाँको रगत बग्ने जुन प्रक्रियामा कुनै क्षति भएको छ भने त्यो हेरेर हामीले गर्न सक्छौँ।
त्यो सर्पले टोकेको छ भनेर बिरामी चाहिँ कसरी थाहा पाउन सक्छ मलाई सर्पले टोकेको हो कि होइन भनेर?
होइन, पहिला त सर्प देख्नु पर्यो, उसले देख्दै नदेखेर पनि भन्नु भएन।
हजुर हजुर
हामीले चाहिँ उहाँकै कुरा सुनेर उपचार गर्ने हो। तर सामान्यतया चाहिँ सर्पको दाँत हुन्छ र सर्पको दाँत चाहिँ अब यो केही गरी त्यति विषालु होइन भने पनि त्यसको दाँत मानिसको जस्तै लहरै खालको हुन्छ भने विषालु सर्पको चाहिँ खास गरी चाहिँ दुईटा या एउटा टोकेको चाहिँ प्वाल हुन्छ।
हजुर।
त्यसरी चाहिँ हामी छुट्याउँछौँ।
सर, त्यो सर्पले टोकिसके पछाडि चाहिँ जस्तो लक्षणहरू विषालु छ भने अथवा उसको ज्यानै नजाने भए पनि एउटा रगतमा देखिने खराबी त्यस्तो छ भने उसले चाहिँ कसरी थाहा पाउन सक्छ र ऊ चाहिँ अस्पताल कति टाइमसम्ममा आइसक्नु पर्ने हुन्छ?
जति सक्दो चाँडो भन्छु म, यो यति र उति भन्दाखेरि अलिकति गलत अर्थ जान्छ।
हजुर
टोकेको छ, देखेको छ, सुनिसकेको छ भने घरमा नबस्ने अनि आएर चिकित्सकको सल्लाह लिइहाल्नुपर्छ।
हजुर
यसले चाहिँ नत्र अर्को अनर्थ मतलब अर्कै सन्देश जान सक्छ। यति घन्टाभित्र भन्ने चाहिँ छैन, जति सक्दो चाँडो चाहिँ आउनु पर्यो।
हजुर। सर, जस्तो तराईको भेगहरूमा चाहिँ जुन सर्पले टोक्छन् नि, जस्तो विषालु नभइकन पनि मानिसहरू चाहिँ आत्तिएर नै बढी नै उनीहरू त्यसरी नै ज्यान गइरहेको हुन्छ, आत्तिन्छ भन्ने हुन्छ, यो केसलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले?
हो, यही हो सबैभन्दा। अब यो सर्प सबै विषालु हुँदैन, सर्प विषालु हुँदैन, सबै विषालु त अझ धेरैभन्दा धेरै प्रजातिका सर्पहरू त विषालु विषै हुँदैन।
हजुर हजुर
अनि हामी अलिकति डराउँछौँ, आत्तिन्छौँ। अनि फेरि हामीहरूको सोचमै कस्तो छ भने सर्प भन्ने बित्तिकै विषालु हुन्छ, त्यसले टोकेपछि मान्छे मर्छ भन्ने जुन भावना छ त्यो चाहिँ त्यसलाई हामीले निकाल्नुपर्ने हुन्छ। र सबभन्दा राम्रो भनेको चाहिँ सर्पसँग अब टोकेर कोही लडिरहेछ या देखिरहेछ भन्यो भने सबभन्दा पहिला हाम्रो भनाइ चाहिँ उसलाई चाहिँ आश दिनुपर्ने हाम्रो हुन्छ।
हजुर
उसलाई चाहिँ हामीले सम्झाउनु पर्ने हुन्छ, डराउनु पर्दैन, यो सबै यस्तो हुँदैन भनेर। किन भन्दा मान्छे धेरै आत्तिन्छ र त्यसै कारणले बेहोस समेत हुनसक्छ।
हजुर।
त्यसमा चाहिँ छेउमा बसेको मान्छेको ठुलो हात हुन्छ।
सर, यो सिजनमा चाहिँ जस्तो तराईको भेगतिर होस् यतातिर होस्, त्यो जुन सर्पको टोकाइ हुन्छ नि, के कुरामा ध्यान दिन आवश्यक छ? जस्तो बाहिर हिँड्दाखेरि अथवा सर्प देख्ने बित्तिकै टोकेछ भने पनि उसले चाहिँ के गर्नु आवश्यक छ?
अब सुरुमै सर्पले टोकिसकेको अवस्था छ भने त प्राथमिक उपचारको कुराहरू आउँछन्, या गर्नु हुने र गर्नु नहुने कुराहरू त्यहाँ छुटिन्छ।
हजुर
अब गर्नै नहुने भनेको त्यो सर्प सबभन्दा पहिला त सर्पलाई लखट्ने मार्ने कुरै गर्नु भएन, जसले त्यो फर्केर आएर फेरि मरिसकेको भए मात्र अब ल्याएर देखाउन सकिन्छ, नत्र त्यसलाई समात्ने यो कोसिस नगरौँ।
हजुर हजुर
दोस्रो कुरा चाहिँ टोकिहालेमा त्यहाँ त्यो रगत चुसेर फाल्ने अथवा त्यहाँ काट्ने चलन छ गाउँघरमा, त्यो गलत हो।
हजुर
दोस्रो कुरा औषधिहरू दिने, नदुख्ने दबाईहरू यिनीहरू दिनु हुँदैन। र तेस्रो कुरा चाहिँ बिरामीलाई हिँडडुल गर्न दिँदैन, त्यसलाई चाहिँ मतलब जहाँ छ त्यहीँ राख्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ यो टोकेको जुन अङ्ग छ त्यो अङ्ग चाहिँ हाम्रो मुटुको लेभलभन्दा माथि नै हुनुपर्छ भन्ने भनाइ छ होइन।
मुटुको लेभलमा माथि।
मुटु लेभल माथि त्यो जानु हुँदैन, किन भन्दा त्यो अनि यो केही गरी चाहिँ उसले हिँडडुल गर्न थाल्यो, त्यो गर्न थाल्यो भने जुन सर्पको विष छ त्यो विष चाहिँ बढी एब्जर्ब हुने सम्भावना हुन्छ र छिटो त्यो बिरामीलाई अप्ठ्यारो पार्न सक्ने भन्ने हो।
हजुर
यस्तो कुराहरूमा ध्यान दिनुपर्छ। अर्को चाहिँ हाम्रो गाउँघरमा अलिकति यो ट्रेडिसनल हिलर भन्छ जुन धामी झाँक्रीकोमा जान्छ, त्यो जानु भएन, किनभने त्यहाँबाट चाहिँ कुनै उपाय लाग्नेवाला चाहिँ छैन, त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
हजुर। सर, विषालु सर्पले टोक्या छ भने चाहिँ उसलाई लक्षण के के देखिन्छ? जस्तो भन्नाले विषालु सर्पले टोक्या छ भने उसको तत्काल अन the स्पटै डेथ हुन्छ कि कति टाइम पछि हुन्छ कि?
होइन, कमसेकम 15 हुन त अब विषालु टोक्यो भने 15 मिनटभित्रमा उपचार लिनु भन्ने चलन चाहिँ छ। अब 15 मिनटदेखि केही घन्टासम्म जान सक्छ होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि त्यही हामीले अघि भनेको चाहिँ जति सक्दो चाँडो छ उनीहरूलाई तुरुन्तै लगिहाल्नुपर्छ।
सर्पले टोक्ने बित्तिकै तत्काल उसको मृत्यु हुँदैन?
तत्काल हुँदैन, तुरुन्तै तुरुन्तै हुँदैन, कम्तीमा पनि 15 मिनट पछाडि कुनै पनि समय हुन्छ भन्ने छ, किनभने त्यो सर्कुलेसन हुनलाई टाइम लाग्छ होइन, रगतमा आउनु पऱ्यो।
हजुर।
अब उनीहरूको चाहिँ जुन विष छ त्यो विष अब न्युरोटक्सिक हुन्छ अनि अथवा मुटुमा हान्ने सक्ने खालकाहरू हुन्छन् होइन। तर यतातिर पहाडी सर्पहरू चाहिँ अब त्यो जहाँ टोकेको त्यो स्वेलिङ हुने र रगतमा विषाक्त रगतलाई चाहिँ यो जम्ने प्रक्रियामा अवरोध ल्याउने भन्ने मात्र हो। र न्युरोटक्सिक अथवा कार्डियोटक्सिक जुन मुटु या मगजमा जुन विषालु विष जाने गर्छ त्यो चाहिँ अलिक बढी खतरा हुन्छ र त्यो अवस्थामा चाहिँ बिरामी अलिकति आँखा बन्द हुने आदि, सास फेर्न गाह्रो हुने, प्यारालाइसिस मतलब यो जुन श्वास प्रश्वासको प्यारालाइसिस हुने सम्भावना र अरू विभिन्न नसासँग सम्बन्धित समस्याहरू चाहिँ देखिन सक्छ र त्यो यदि के गरी छिटो उपचार पाएन भने त मृत्यु समेत हुन सक्ने सम्भावना हुन्छ।
त्यो चाहिँ तत्काल देखिने स्वरहरू भयो विषालु सर्प।
त्यो बिस्तारै देखिने हो विषालु टोक्यो भने। अब यो हाम्रो यो जुन थोक हिँड्ने नली जुन श्वास प्रश्वास जुन नलीहरूदेखि लिएर बिस्तारै जुन प्यारालाइसिस हुने सम्भावना, पक्षाघात हुने सम्भावना बढी हुन्छ होइन। आँखाहरू बन्द हुने, आँखा खोल्न नसक्ने त्यस्तो खालको समस्याहरू हुन्छ, छाती थिच्या जस्तो हुन्छ, यस्तो समस्याहरू चाहिँ यो विषालु सर्पले टोक्यो भने चाहिँ हुन्छ।
हजुर। सर, अन्त्यमा चाहिँ जस्तो सम्पूर्णलाई के आग्रह गर्न चाहनुहुन्छ यो समयमा, सिजनमा?
अब यो सर्प जुन सर्पदंशको जुन समय छ, खास गरी यदि केही गरी सर्प देख्ने बित्तिकै नआत्तियो, धेरै जसो चाहिँ आत्तिएर नै समस्या चाहिँ त्यस्तो भएको देख्छु म। र सबभन्दा पहिला चाहिँ कसैलाई चाहिँ सर्पले टोकेको छ भने सिधै प्राथमिक उपचार केन्द्रमा लगाऊ अथवा अस्पताल लगाऊ र टोकिएको छ जो मतलब भिक्टिम हुनुहुन्छ उहाँलाई चाहिँ अर्को व्यक्तिले चाहिँ सकेसम्म पहिलो भनेको उहाँलाई चाहिँ आश्वासन दिनु पर्यो, यो डराउनु पर्दैन, सबै विषालु हुँदैन।
हजुर हजुर हजुर।
कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि सर्पले त आयो त्यो टोक्या हुँदैन, त्यो ठुङ्न त ठुङ्छ, टोक्या हुँदैन। कहिलेकाहीँ त्यसलाई टोक्या हुन्छ, विष झर्या हुँदैन, जसलाई ड्राई बाइट भन्छौँ हामीले होइन।
कसरी थाहा पाउने त सर त्यो फेरि?
त्यो थाहा पाउने उसले त होइन, तर उसलाई भन्दाखेरि ऊ अलिकति सजिलो महसुस गर्छ अरू आत्तिँदैन भनौँ।
हजुर।
त्यही कारण सबै विषालु हुँदैन टोक्दैमा, सबैले विष छाड्दैन र सबैले दाँत कुनै हालतमा टोक्छ, टोक्दाखेरि दाँत गाड्छ भन्ने जरुरी छैन। त्यसले गर्दाखेरि दाँत गाडेर त्यो विष निक्लिनुपर्छ, फेरि निक्लिन्छ भन्ने जरुरी पनि छैन।
दाँत गाडेपछि मात्र हो उसको विशेष।
त्यसलाई ड्राई बाइट भन्छ हामीले। तिनवटा, एउटा विष हो अवश्य पनि विष टोकेर विष हुन्छ, एउटा चाहिँ टोक्दा टोक्दै पनि विष हुँदैन, एउटा नटोक्या हुन्छ जुन चाहिँ अलिकति नजिक आएर यसो गर्दाखेरि अब हामीले हतारेपछि मान्छे त त्यस्तो टोकेको भन्ने जरुरी भएन नि त। त्यस्तो भएको हुनाले हामीले यो कुरालाई अलिकति ध्यान दिनुपर्छ। मेरो मतलब यो हो कि देख्ने बित्तिकै त्यो ठुङ्ने बित्तिकै टोक्यो भनेर चाहिँ हामीले गलत फ्यामिली नहो।
आजको इन्द्रेणीमा हामीले सर्पदंशका विषयमा शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका रिसर्च संयोजक डाक्टर शेरबहादुर पुनसँग कुराकानी गर्यौं। उहाँसँग गरिएको कुराकानीपछि अब लागौं ब्रेकतर्फ। ब्रेकपछि पुनः स्वागत छ श्रोता कार्यक्रम इन्द्रेणीमा। बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी प्रत्येक दिन फरक विषयवस्तु लिएर उपस्थित हुने गर्छौं। आज सोमबार स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंगहरू सुन्दै हुनुहुन्छ। अब लागौं स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंगहरूतर्फ।
स्वास्थ्य संस्थामा सुत्केरी हुन आउने संख्यामा नेपाल दक्षिण एसियामा अग्रस्थानमा पुगेको छ। स्वास्थ्य मन्त्रालयका सचिव प्राध्यापक डाक्टर किरण रेग्मीले स्वास्थ्य संस्थामा सुत्केरी हुन आउनेको संख्या 60% पुगेको बताउनुभयो। उहाँका अनुसार यो प्रतिशत दक्षिण एसियामा अग्रस्थानको हो। सुरक्षित मातृत्व तथा आमा सुरक्षा कार्यक्रमलाई उच्च प्राथमिकता दिएकाले नेपालले प्रजनन स्वास्थ्य क्षेत्रमा उपलब्धि हासिल गरेको सरकारको दावी छ। सरकारले प्रजनन स्वास्थ्य सेवासँग सम्बन्धित सबै सेवालाई निशुल्क गरेको छ। हाल मातृ मृत्युदर प्रति 1 लाखमा 134मा झरेको छ। शिशु मृत्युदर प्रति 1 लाख जीवित जन्ममा 21 रहेको छ। मातृ तथा शिशु मृत्युदरमा कमी ल्याउन मन्त्रालयले यस सम्बन्धी कार्यक्रमलाई प्राथमिकतामा राखेको रेग्मीले बताउनुभयो।
प्राध्यापक डाक्टर गोविन्द केसीले आफ्नो दुई सूत्रीय माग सरकारले पूरा नगरेपछि आज दिउँसोबाट पुनः आमरण अनसन सुरु गर्नु भएको छ। उहाँको यो 11औं अनसन हो। यसअघि विभिन्न चरणमा गरी उहाँले 10 पटक आमरण अनसन बसिसक्नु भएको छ। हरेक पटक अनसन बस्दा सरकारले डाक्टर केसीसँग विभिन्न सम्झौता गरे पनि पूर्ण रूपमा लागू भने नगरेको आरोप उहाँले लगाउँदै आउनु भएको छ। चिकित्सा शिक्षा र सेवा सुधारका ठोस माग राखेर बारम्बार सरकारको ध्यान आकर्षण गराउँदै असार 31 गतेसम्मको अल्टिमेटम दिएका केसीले सो अवधिमा पनि माग पूरा नभएको भन्दै आफू फेरि सत्याग्रह बस्न बाध्य भएको बताउनुभयो। आईओएममा पदाधिकारी नियुक्त नगरेर अस्तव्यस्त बनाउने, अधिकार खोस्ने र नाजायज रूपमा धेरै शुल्क कायम गर्ने त्रिवी पदाधिकारीलाई तत्काल बर्खास्त गर्नुपर्ने माग समेत केसीको छ। उहाँले पछिल्लो पटक माथिमा प्रतिवेदन र आफूहरूले दिएका सुझाव सहित चिकित्सा शिक्षा विधेयक पारित गर्नुपर्ने र चिकित्सा शिक्षा क्षेत्रमा भइरहेका अनियमितता रोक्न सरकार र सम्बद्ध निकायलाई तत्काल 6वटा काम गर्नुपर्ने दुई सूत्रीय माग अघि सार्नु भएको छ। चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएममा डिनको सिफारिस अनुसार तत्काल सहायक डिन र क्याम्पस प्रमुख नियुक्त गर्न समेत उहाँले माग गर्नु भएको छ। आफूसित भएको सम्झौता अनुसार आईओएमलाई थप स्वायत्तता दिँदै विद्यार्थी भर्ना, शुल्क र सम्बन्धन सम्बन्धी अधिकार त्रिवी कार्यकारी परिषदबाट पुनः आईओएममा फिर्ता गर्नुपर्ने समेत उहाँको माग छ। सरकारी निर्देशन र अदालतको आदेश नटेर्ने मेडिकल कलेजहरूको सम्बन्धन तत्काल खारेज गर्नुपर्ने समेत डाक्टर केसीको माग छ। चिकित्सा शिक्षा आयोग नबनेसम्म मेडिकल शिक्षाका सबै तहको शुल्क विश्वविद्यालयले नभई सरकारले तोक्ने व्यवस्था गर्नुपर्ने उल्लेख गर्दै डाक्टर केसीले सबै निजी कलेजमा एमडीएमएस र एमडीएस तहको शुल्क चालु शैक्षिक सत्रदेखि लागू हुने गरी काठमाडौँ विश्वविद्यालय सरह कायम गर्न माग गर्नु भएको छ।
मकवानपुरका स्थानीय तहका नगर र गाउँसभाले स्थानीयवासीलाई आकर्षित गर्ने लोकप्रिय कार्यक्रमहरू पारित गरेका छन्। मकवानपुरको गढी, मनहरी र बागमती गाउँपालिकाको शनिबार सम्पन्न भएको गाउँसभाले गर्भवती महिलाहरूलाई स्वास्थ्य संस्थामा सुत्केरी हुन आकर्षित गर्ने प्रति व्यक्ति 2000 रुपियाँ दिने निर्णय गरेका छन्। गढी गाउँपालिकाको गाउँसभाले अधिकांश गर्भवती महिला असुरक्षित ढंगले घरमा सुत्केरी हुने गरेकाले उनीहरूलाई सुत्केरी हुन स्वास्थ्य संस्थामा आकर्षित गर्ने उद्देश्यले प्रति सुत्केरी 2000 रुपियाँ दिने निर्णय गरेको छ। मनहरी गाउँपालिकाले बनकरिया, चेपाङ, बोटे र दलित समुदायका गर्भवती महिलाहरू स्वास्थ्य संस्थामा सुत्केरी भए भने प्रति सुत्केरी 1000 रुपियाँ दिने निर्णय गरेको गाउँपालिकाका प्रमुख एकराज उप्रेतीले बताउनुभयो। यसै गरी जिल्लाको सुदूर पूर्वमा पर्ने बागमती गाउँपालिकाले स्वास्थ्य संस्थामा सुत्केरी हुने महिलालाई 1000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ भने सुत्केरी हुन स्वास्थ्य संस्थासम्म ल्याउने महिला स्वयंसेविकालाई प्रति सुत्केरी 200 रुपियाँ दिने निर्णय समेत गरेको छ। गाउँ गाउँमा महिला स्वयंसेविकालाई सक्रिय बनाउने उद्देश्यले स्वास्थ्य संस्थामा सुत्केरी हुन ल्याउने स्वयंसेविकालाई प्रोत्साहन भत्ता दिने नीति लिएको गाउँपालिकाका अध्यक्ष सर्केश घलानले बताउनुभयो।
काठमाडौँमा झाडा पखाला, हैजा लगायतका रोगको महामारी फैलिन नदिन पूर्व तयारी गरिएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। बर्खा लागेसँगै झाडा पखाला, हैजा लगायतका रोगको महामारी फैलन सक्ने सम्भावना रहेको भन्दै सचेतना अपनाइएको कार्यालयको भनाइ छ। कार्यालय प्रमुख महेन्द्र प्रसाद श्रेष्ठले पूर्व तयारी स्वरूप सरसफाईको काम, पानी शुद्धिकरण, जनचेतनामूलक कार्यक्रम भइरहेको बताउनुभयो। झाडा पखाला, हैजा लगायतका संक्रमण देखा परे पनि आफूहरूसँग पर्याप्त औषधि रहेको श्रेष्ठको भनाइ छ। यस वर्षको वैशाख महिनामा 1898 र जेठमा 2039 जना झाडा पखालाका बिरामी फेला परेका थिए। गत वर्ष झाडा पखालाका 10,537 जना बिरामी फेला परेको कार्यालयको तथ्याङ्क छ। वातावरण र जनस्वास्थ्य संस्था एन्फोले गरेको एक अध्ययन अनुसार काठमाडौँ, भक्तपुर र ललितपुरको अधिकांश स्थानमा प्रयोग गरिने पानीमा कोलिफर्म भेटिएको पाइएको छ।
नेपाल रेडक्रस सोसाइटीले प्राथमिक उपचार मोबाइल एप्लिकेसनको सुरुवात गरेको छ। अमेरिकन रेडक्रसको सहकार्यमा नेपाली भाषामै सो एप्लिकेसन तयार गरिएको हो। घर घरमा प्राथमिक उपचार भन्ने अभियान अन्तर्गत सुरु सो एप्लिकेसनको हास्य कलाकार एवं समाजसेवी मदन कृष्ण श्रेष्ठ तथा हरिवंश आचार्यले उद्घाटन गर्नुभएको हो। यो एप्लिकेसन मोबाइलमै डाउनलोड गरी यसमा भएका ज्ञान र सिपबाट फाइदा लिन सकिने रेडक्रसले जनाएको छ। एप्लिकेसनलाई 5 क्षेत्रमा विभाजन गरिएको छ। यो एप्लिकेसन डाउनलोड गर्न एन्ड्रोइड मोबाइलबाट प्ले स्टोर र आइओएस मोबाइलबाट एप्पल स्टोरमा गई प्राथमिक उपचार नेपाल .redcross type गरी खोज्न सकिन्छ। एकपटक डाउनलोड गरेपछि बिना इन्टरनेट पढ्न, भिडियोहरू हेर्न र सुन्न सकिनेछ। प्रत्येक विषयहरू अध्ययन गरेर भिडियो क्लिपहरू हेरेर प्राथमिक उपचारका ज्ञान सिपहरू लिन तथा तत्कालीन प्राथमिक उपचार सेवा दिन र लिन सकिने रेडक्रसले जनाएको छ।
चितवनको भरतपुर अस्पतालले करिब 24 करोड मूल्य बराबरका विभिन्न उपकरण खरिद गरेको छ। आफ्नो सेवालाई थप विस्तार गर्न नयाँ उपकरण खरिद गरिएको अस्पतालले जनाएको छ। CT scan machine, oxygen plant, uro setup, portable x-ray, ultrasound, मृगौला डायलासिस गर्ने 12वटा मेसिन सहितका उपकरण खरिद गरिएको अस्पतालका अध्यक्ष राजकुमार राज भण्डारीले बताउनुभयो। यस्तै शल्यक्रिया कक्षमा एक्सरे गर्न मिल्ने सिआम मेसिन, 5वटा भेन्टिलेटर मेसिन, शवगृहमा शव राख्नका लागि 15वटा मर्चरी मेसिन थप गरिएको छ। सरकारले दिने नियमित बजेट भन्दा अस्पतालको पहलमा छुट्टै बजेट माग गरी मेसिन खरिद गरिएको भण्डारीले जानकारी दिनुभयो। हौस् त श्रोता, यिनै प्रसंगसँगै स्वास्थ्य इन्द्रेणीको आजको श्रृङ्खला यही सकिन्छ। भोलि फेरि इन्द्रेणीको नयाँ श्रृङ्खला सुन्न सक्नुहुन्छ। अहिले भने न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै केसु लामिछाने र म कमला गुरुङ बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।